हरि शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला शिव शङ्कर भोला, शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला शिव शङ्कर भोला। बोले साम्ब सदाशिव भगवान को जय, स्वस्थानी माता को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज हामी स्वस्थानी व्रतकथाको चतुर्थ अध्याय लिएर उपस्थित भइसकेका छौँ। भगवान साम्ब सदाशिवजीको लीलाले परिपूर्ण भएको यो दिव्य स्वस्थानी व्रतकथा अत्यन्त रोचक छ। जति सुन्यो त्यति आनन्द आउने, त्यति नै भक्ति बढेर जाने भगवान साम्ब सदाशिवजीको अत्यन्त अद्भुत लीलाहरू सुनेर भक्तको हृदय सहजै रूपमा तानिन्छ। आउनुहोस्, हाम्रा ती शुभ मनोकामनाहरू भगवती स्वस्थानीले परिपूर्ण गरिदिनुहोस् भन्ने कामनाका साथमा मङ्गलाचरण गरौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनोः यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोले श्री स्वस्थानी माता की जय। ओम श्री महागणाधिपतये नमः। ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम श्री साम्ब सदाशिवाय नमः। ओम श्री हरिहराय नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमो नमः। अथ चतुर्थो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि समय बित्दै जाँदा भगवान विष्णुले दक्ष प्रजापति कहाँ कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थाप्नु भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। उता महादेव अकस्मात जसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो भनी सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा माग्नुभयो। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोग लागिराखेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूप महादेवको यस्ता वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे भिक्षुक, लगनको समय बित्न लागिसक्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गरौँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सती देवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिलाई आँखा छली सती देवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई, सन्यासीलाई दिनुपर्ने भयो। दक्षका यस्ता कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ जानुभयो। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन छोरी, तिमीले चिन्ता नमान, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। ओहो, मैले यस्तो के भयो भनेर रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको हुनुहुँदो रहेछ, अब रुनु व्यर्थ छ। जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हवस् भनी माता पिताको नजिक गई, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र वीरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ भन्न थाल्नुभयो। के भन्नुभयो त भन्दा, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी, तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, किनकि महादेव वृद्ध रूपमा हुनुहुन्थ्यो। परिश्रम पर्ला अर्थात् गाह्रो होला, त्यसै कारणले गर्दा बिस्तार बिस्तार हिँडिबक्सनुहोस्। यस्तै किसिमका अनेक कुराहरू गर्दै गए। सती देवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्ती युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सती देवीको चरित्र हेर्नका लागि, अर्थात् कस्ती छन् त यिनी, यिनको चरित्र के छ भनेर विचार गर्नका लागि भनेर कैलाशकै टाकुरामा एउटा खरको झुपडी आफ्ना शक्तिले उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो, आइपुग्यो भन्दै औँलाले देखाउनु भयो। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई अत्यन्त थकाइ लागेको छ, परिश्रम भएको छ भनेर भगवान शिवजीले लीला गर्नुभयो। एकछिन सुत्दछु भनी 20 भाङ धतुरो खाई बाहिरै सुत्नुभयो। सती देवीले यो देखेर खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्ता खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्ममा यस्तै परिल्यायो, के गरौँ भनी मन बुझाउनु र पछ्यौराले आँसु पुसी घरभित्र पस्दै भइन्। हेर्नुहोस् त छोरीको कर्म। मन्दै सम्हाल्दै भित्र पसिन्। भित्र पसेर हेर्दा त सबै ठाउँमा माकुराको जालो र अर्थात् फोहोर मात्रै, कसिङ्गर मात्रै देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर घरलाई सफा सुग्घर गरिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सती देवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफू भित्र गएर सुतिस्, त्यसो गरेर पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउनु भयो। र यसरी रिसाउन लागेको देखि हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाउँथिन्, स्वामीकै उनले सेवा गर्न मन लगाउँथिन्। सती देवीले त्यति भनेपछि त्यहाँ के थियो र के खाइ होली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो। भगवानले केवल परीक्षा लिनुभएको थियो, रिसाएको पनि भगवानको अभिनय थियो। त्यसपछि भगवान प्रसन्न हुनुभयो र हे प्रिय, हाम्रो घर यो होइन, यो त तिमीलाई मैले मात्र मायाले प्रकट गरेको हुँ, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध हुनुहुन्छ, बुढो हुनुहुन्छ, म नारी जातिले कसरी बनाउली। यस्तो सतीदेवीको वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्ताले हानी उज्जवल कैलाश दर्शन दिनुभयो। बोले कैलाश धामको जय। अनेक मणिमाणिक्यले जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी अत्यन्त प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिनुभयो। भगवान परम सुन्दर हुनुहुन्छ। विष्णु भगवानलाई हामीले परम सुन्दर भनिन्छ। शिव महापुराण भन्छ भगवान विष्णुभन्दा पनि सर्वसुन्दर भगवान साम्ब सदा शिवजी हुनुहुन्छ भनेर शिव पुराणले उद्घोषण गरेको छ। यसरी दिव्य रूपको दर्शन दिनुभयो। सती देवीलाई चोकमा डाकेर अर्थात् आफ्नो जो दिव्य आसनमा बोलाउनु भयो। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो। हेर्नुहोस् त, कैलाश पर्वतमा पनि गाईको गोबरको त्यत्रो सम्मान छ। सती देवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। बोले विश्वम्भर साम्ब सदाशिव भगवानको जय। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बढाई, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ। मैले त बुढो सन्यासी भनेको त भगवान त लीला गरिबक्सुनु भएको रहेछ भन्ने कुरा सतीदेवीले जान्नुभयो। अनि फुलको माला भगवानलाई लगाइदिनु भयो र तीनपल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। त्यसपछि ती दुवै शिव र शक्तिको रूपमा भएर त्यही कैलाश पर्वतमा रहँदा भए भन्ने सम्न कथा। नारायण हरि हरि। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये श्री स्वस्थानी व्रतकथायां सतीदेवी विवाह वर्णनम नाम चतुर्थो अध्यायः। सबैले हात जोड्नुहोला। कथा पछाडिको पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। बोले श्री स्वस्थानी परमेश्वरी की जय, शिव सती भगवान की जय, श्री नारायण भगवान की जय, हरिहर भगवान की जय, स्वस्थानी व्रत कथा की जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। ओम नमो पार्वती पते। हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबैमाथि भगवती स्वस्थानीको अनन्याति अनन्य कृपा होस् भन्ने कामनाका साथमा भोलि पञ्चम अध्यायको रोचक कथा लिएर चाँडै नै उपस्थित हुनेछौँ भन्ने कामनाका साथमा आजका लागि यति। ओम श्री हरये नमः।